रिभर फल्स पावरको 43.25 लाख किता सेयर लक इन अवधि आउँदो जेठ 8 गतेबाट सकिने भएको छ। कम्पनीले स्थानीय बासिन्दा र कर्मचारीलाई बाँडफाँड गरेको संस्थापक सेयरको लक इन अवधि जेठ 8 गते सकिने भएको हो। सेयरको लग इन अवधि सकिएपछि संस्थापक सेयरधनी, स्थानीय बासिन्दा र कर्मचारीले होल्ड गरेको सेयर कारोबारका लागि योग्य हुनेछ। कम्पनीका संस्थापक आयोजना प्रभावित स्थानीय र कर्मचारीको कुल 43,24,600 किता सेयरको लक इन सकिन लागेको कम्पनीले जनाएको छ। कम्पनीको 35,70,000 किता संस्थापक सेयर, 7 लाख किता स्थानीय र 1,36,500 किता कर्मचारीलाई बाँडफाँड गरिएको सेयर लक इन रहेको छ। कम्पनीले सर्वसाधारणलाई 2079 जेठ 9 गते सेयर बाँडफाँड गरेको थियो। उक्त मितिबाट 3 वर्षसम्म संस्थापक सेयरधनी, स्थानीय बासिन्दा र कर्मचारीहरूको सेयर लक इनमा राखिने व्यवस्था रहेको छ। त्यस्तैगरी नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई लाभांश वितरण नगर्ने घोषणा गरेको छ। लघुवित्तको सञ्चालक समितिको बैठकले लाभांश वितरण नगर्ने र सोही अनुसारको वित्तीय विवरण नेपाल राष्ट्र बैंकमा पठाउने निर्णय गरेको हो। त्यस्तैगरी गभर्नरका लागि प्रस्ताव गरिएको भनिएका डाक्टर गुणाकर भट्ट विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। भट्टको योग्यता नपुगेको भन्दै अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले शुक्रबार सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। उप्रेती र थापाले नै दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्दै 65 वर्ष उमेर पार गरेका व्यक्तिलाई नियुक्तिको प्रक्रियामा सामेल नगराउन सर्वोच्चले भनेको थियो। सोही रिटमै समावेश हुने गरी पूरक निवेदन परेको हो। भट्टले शुक्रबार मात्रै कार्यकारी निर्देशक पदबाट राजीनामा दिएका थिए। भट्टको राजीनामा भने स्वीकृत भइसकेको छैन।